साग आयो, साग आयो,
साग लिनु न आन्टी, साग लिनु।
साग लिने हो, साग आयो।
खाना खर्च, मम्मीको लागि औषधि,
कोठा भाडा,
को बिरामी हुनुहुन्छ औषधि भन्नाले?
मम्मीको हात खुट्टा भाँचिया छ
ए, तपाईँको मम्मीको हात खुट्टा भाँचियो?
अनि मुटुमा पल परेको छ।
साग आयो, साग लिने हो।
लिने लिने साग लिने, राख त त्यहाँ हेरौँ।
हेरौँ हेरौँ हेरौँ, लु छिटो छिटो हेरौँ।
हेरौँ खै कस्तो कस्तो
हेर्नु न राम्रै छ।
लट्टेको साग ल्याएछन्।
यी फर्सीको मुन्टा।
यो अहिलेसम्म तपाईँले 600 को ल्याउनु भयो भनेपछि कति मुठा जति होला यहाँ?
मेरो
खै मैले त चाहिँ गर्ने छैन।
गर्ने छैन।
त्यही 600 भन्दाको पनि बढी नै छ।
ए, तपाईँको बढी नै छ। अनि फाइदा हुन्छ त?
कहिले हुन्छ कहिले हुन्छ।
कहिले हुन्छ कहिले हुँदैन। मम्मीको त एउटा पनि बिक्दैन, बसेर बेच्नुहुन्छ, मम्मीको एउटा पनि बिक्दैन।
फर्सीको मुन्टा अनि लट्टे
रायो, फर्सीको मुन्टा, गाबा।
रायोको साग
करकल र गाभा एउटै होइन। पनि पैसा कोठा भाडाको दिनु छ बाबा। अब यो महिनाको पैसा यता ल्याएर दिने, उता दिने, अनि अर्को महिनाको यता ल्याएर दिने माग्दै हुनुहुन्छ।
अनि बाबाले चाहिँ हेर्नुहुन्न?
हेर्नुहुन्छ।
हेर्नुहुन्छ। अनि बाबाले कमाएको चाहिँ के गर्ने?
कोठा भाडा तिर्ने, दुईतिर तिर्नु छ। अब
दुईतिर भन्नाले?
अस्ति यहाँ बसेको अनि अहिले तल बसेछौँ कि।
अनि अर्को कोठा सर्नु भएको दिदीहरू, त्यही भएर।
भनेपछि सरेको जुन भाडा नि तिर्न बाँकी छ।
हजुर, उसको पनि छ 3 महिनाको।
अनि 3 महिनाको बाँकी छ, किन नतिरेको नि सानी?
अब भनेको बेला पैसै हुँदैन। अब साग बेचेर पनि कहिले हुन्छ 100 200, कहिले हुँदैन त्यति पनि। शान्तिनगरमा बसेर साग बेच्दाखेरि मन्दिरमा टेम्पूले हानेर हात खुट्टा भाँचेको।
निको भइसक्यो थियो, फेरि यस्तोमा हड्डी निक्लेको छ,
स्टेल हालेको थियो, स्टेल निकालेको, यस्तो हड्डी चाहिँ
निक्लेको छ।
निक्लेको छ।
ए, अनि बाबा?
बाबा गाउँमा, हजुरबा बिरामी हुनुहुन्छ, त्यही भएर गाउँमा जानुभएको छ।
ए,
अब म जस्तै अब कोही कोहीले पढ्न पाइँदैन नि, अब कोही कोहीले पढ्न पाइँदैन, म नि पढेर टिचर बनेर अरूलाई फ्रीमै पढाउने, अनि आफू कमाएर घरमा जग्गा छैन, घर छैन, अनि घर जग्गा बनाउने।
10 किलो छ?
खै।
छैन 10 किलो त
5-7 किलो,
4-5 किलो त होला सायद, 10
4-5 किलो। यो बोकेर हिँड्न सक्नुहुन्छ? कति जति हिँड्नुहुन्छ, कति टाढासम्म?
धेरै नै हिँड्नुहुन्छ।
धेरै हिँड्नुपर्छ है। दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। यति बेला म पुरानो बानेश्वरमा छु र मसँग सानी नानीहरू हुनुहुन्छ र तपाईँहरूले देख्न सक्नुहुनेछ उहाँले फर्सीको मुन्टा, पालुङ्गो लगायत विभिन्न सागहरू बेच्दै गरेको भिडियोहरू टिकटकमा पनि देख्न सक्नुहुनेछ र अहिले पछिल्लो समय नानीहरूको भिडियो तपाईँहरूले टिकटक लगायत सामाजिक सञ्जालहरूमा चर्चामा रहेको देख्न सक्नुहुनेछ। र किन उहाँहरू साग बेच्नुभयो, खासमा बाध्यता अथवा रहर के थियो, बाँकी कुराकानी उहाँहरूसँगै गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दुवैजनालाई नमस्कार है नानीहरू।
नमस्कार,
नमस्कार,
के छ हौ खबर तपाईँहरूको?
ठिकै छ।
ठिक छ हजुरहरूको?
एकदम ठिक छ। अनि के छ, यो साग बेच्नु हुँदो रहेछ है?
हजुर,
कति समय भयो यो साग बेच्न थाल्नु भएको?
कति हो तिमी
धेरै भइसक्यो,
धेरै भयो?
धेरै भइसक्यो,
एक वर्ष भयो?
एक वर्षभन्दा पनि बढी भयो।
बेसी भयो होला।
बढी भयो?
म बेचेको त 2-3 वर्ष भइसक्यो होला।
2-3 वर्ष भइसक्यो। कति कक्षादेखिबाट तपाईँहरूले साग बेच्न थाल्नु भएको?
मैले 3 क्लासदेखि नै।
ए, 3 क्लासदेखि। अनि तपाईँले चाहिँ?
मैले 4 क्लासदेखि।
ए, तपाईँले चाहिँ 4 क्लासदेखि साग बेच्न थाल्नु भयो। यो साग चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि?
यो किनेर।
किनेर।
किनेर? कुन ठाउँबाट ल्याउनुहुन्छ?
हजुर, यो तरकारी बजार।
तरकारी बजार।
तरकारी बजार?
हजुर,
कहाँको तरकारी बजार?
यहाँ तल शान्तिनगर।
शान्तिनगर। त्यसपछि के के छ तपाईँहरूकोमा सामानहरू? पालै पालो बोल्नु है नानी।
मुन्टा, पालुङ्गो, लट्टे छ।
ए, लट्टे अनि रायोको साग।
अनि रायोको साग। हजुर
अनि नानीको नि
मेरो मुन्टा रायो,
मुन्टा मात्र?
मुन्टा र रायो।
ए, मुन्टा र रायो। अनि दुवैजनाले एउटै सेम तरकारी बेच्नु भएको छ नि है?
हजुर,
किन फरक फरक बेचे भए त बिक्री हुन्थ्यो होला नि, फेरि दुवैजनाकोमा कसकोमा किन्ने भन्ने हुँदैन?
पाल्ले पुल्ले बेच्ने।
पालै पालो बेच्ने।
अनि कति बेलादेखि निस्किनुहुन्छ तपाईँहरू साग बेच्न?
4 बजे।
4 बजे होइन, 4:30 बजेतिर।
4 बजे, 4:30 बजेतिर। भनेपछि के छ, दिउँसो स्कुल जानुहुन्छ?
हजुर,
कति बजे छुट्टी हुन्छ नि स्कुल?
4 बजे।
4 बजे छुट्टी हुन्छ। भनेपछि अब घरबाट साग चाहिँ कसले ल्याइदिन्छ नि, यो कहाँसम्म जानुपर्छ लिन?
म चाहिँ आफै लिएर आउँछु, उसको चाहिँ मम्मीले ल्याइदिनुहुन्छ।
मम्मीले पनि गाडीमा हालिदिनुहुन्छ।
गाडीमा हालिदिनुहुन्छ। अनि तपाईँहरू किन बेच्न हिँड्नु भएको त खासमा? यति सानी नानीहरू हुनुहुन्छ, तपाईँहरूको यो पढ्ने उमेर हो होइन? पढ्ने उमेरमा चाहिँ किन तपाईँहरूले त्यसो साग बेचेर हिँड्नुभयो?
यो हाम्रो घरको लागि, खाना खर्चको लागि अनि
खाना खर्चको लागि?
खाना खर्च, मम्मीको लागि औषधि।
कोठा भाडा।
को बिरामी हुनुहुन्छ औषधि भन्नाले?
मम्मीको हात खुट्टा भाँचिया छ।
ए, तपाईँको मम्मीको हात खुट्टा भाँचियो?
अनि मुटुमा पल परेको छ।
अनि के भएर त्यस्तो भएको नि?
पहिला नै त्यही मुटुमा पल परेको रोगहरू थियो। अनि अहिले चाहिँ शान्तिनगरमा बसेर साग बेच्दाखेरि मन्दिरमा टेम्पूले हानेर हात खुट्टा भाँचेको।
निको भइसकेको थियो, फेरि यस्तोमा हड्डी निक्लेको छ,
स्टेल हालेको थियो, स्टेल निकालेको, यस्तो हड्डी चाहिँ
निक्लेको छ।
निक्लेको छ।
ए, अनि बाबा?
बाबा गाउँमा हजुरबा बिरामी हुनुहुन्छ, त्यही भएर गाउँमा जानुभएको छ।
ए, भनेपछि मम्मी बाबा तपाईँ साथमै हुनुहुन्छ, साथमा चाहिँ है?
मेरो चाहिँ मम्मीको हातको हड्डी हुन्छ नि, यस्तो यस्तो हड्डी फुलेको छ, यत्रो छ
मम्मीको
हड्डी फुलेको हातको।
के भएर त्यस्तो भयो नि मम्मीको?
खोइ घाउ यहाँ एकचोटि मकै पोल्दाखेरि यत्रो आगोले पोलेको थियो, अनि लड्नु पनि भएको थियो, अनि उपचार अहिले गरेको छैन। यस्तो हड्डी हुन्छ नि, यस्तोमा फुलेको छ।
अनि बाबा के गर्नुहुन्छ नि?
घर बनाउने काम गर्नुहुन्छ।
ए, घर बनाउने काम। अनि तपाईँहरूको परिवारमा चाहिँ को को हो नि? दिदी बहिनी दाईहरू हुनुहुन्न?
हुनुहुन्छ, मेरो 3टा दाइ हुनुहुन्छ, अनि सबै दाइ घर गाउँमा हुनुहुन्छ, 2टा दाइ अनि म अनि कान्छो दादा, बहिनी, म अनि बाबा बस्छौँ।
अनि तपाईँको चाहिँ?
मेरो एउटा बहिनी अनि म, मम्मी बस्ने।
ए, अनि बाबा चाहिँ?
बाबा गाउँमा हस्पिटलमा हुनुहुन्छ, बाजेलाई रुमेर बस्नु भएको।
ए, हस्पिटलमा किन काम गर्नुहुन्छ हस्पिटलमा?
होइन, बाजे बिरामी हुनुहुन्छ अनि बाजेलाई लानु भएको छ।
ए, अनि दुवैजनाको बाबा गाउँमा जानुभयो?
नै उसको
मेरो जानु भएको छैन।
तपाईँको चाहिँ जानुभएको छैन है। भनेपछि अनि मम्मीले म बेच्छु तिमीहरू बस पढ्नुपर्छ, यो सानो उमेरमा साग बेच्नुहुन्न भन्नुहुन्न?
भन्नुहुन्छ।
अनि किन बेच्न हिँड्नु भएको त नि?
अब आफ्नो घरमा आफ्नो घरको बाध्यताले गर्दा पनि बेच्नुपर्छ, त्यही भएर।
घरमा खानालाई।
बाध्यता हो है।
हजुर
भनेपछि तपाईँ पनि बाध्यता हो।
हजुर,
भनेपछि के छ अब कमाइ कति हुन्छ नि यो साग बेच्दाखेरि?
700 यस्तै 800सम्म हुन्छ, 200-300 हुन्छ।
फाइदा हुन्छ 200-300? भनेपछि यो कतिको किनेर ल्याउनु भयो आज यो साग?
हामी अहिले मैले 600को, उसले 600को।
ए, 600को किनेर ल्याउनु भयो। कति मुठा साग छ नि यहाँ? कुन कुनको साग छ?
मेरो चाहिँ 600 भन्दा पनि बढीकै छ।
पालुङ्गो, रायो, मुन्टाहरू छ,
ए, पालुङ्गो, रायो, मुन्टाहरू पनि छ, फर्सीको मुन्टा।
लड्डे।
अनि अरू बेला चाहिँ के बेच्नुहुन्छ नि?
अरू बेला सागै हो सबै बेला।
सागै हो।
अनि साग त सधैँ हुँदैन नि, त्यो फर्सीको मुन्टा सधैँ हुँदैन।
हुन्छ।
को जुन जुन पाइन्छ त्यही त्यही लिएर बेच्छ।
जुन जुन पाउनुहुन्छ त्यही ल्याएर बेच्नुहुन्छ। भनेपछि यो अहिलेसम्म तपाईँले 600को ल्याउनु भयो भनेपछि कति मुठा जति होला यहाँ?
मेरो
खोइ मैले त्यो चाहिँ गर्ने छैन।
गर्ने छैन।
चाहिँ 600 भन्दाको पनि बढी नै छ।
ए, तपाईँको बढी नै छ। अनि फाइदा हुन्छ त?
कहिले हुन्छ कहिले हुन्छ।
कहिले हुन्छ कहिले हुँदैन। मम्मीको त एउटा पनि बिक्दैन, बसेर बेच्नुहुन्छ, मम्मीको एउटा पनि बिक्दैन।
ए, सक्नुहुन्न बिरामी भएर है।
कहिले बिक्छ?
ए,
हिजो पनि बिक्या रहेनछ, मैले सबै साग ल्याएको। अस्ति चाहिँ बिक्या थियो दुई तिनवटा।
हो है।
आज चाहिँ थाहा भएन।
कहाँ बेच्नुहुन्छ नि मम्मीले चाहिँ साग?
मम्मी कातिन चोक पेट ब्यालेन्स भन्दा अलिकति माथितिर।
कागतेनी हो भने कहाँ हो ठ्याक्कै?
हजुर।
यता तल यो यस्तो सिधै गएपछि यताबाट तल जाने बाटो हो नि, ओह्रालोदेखि अलिक माथि, त्यहाँबाट सिधै जानुपर्छ।
अनि
अनि तपाईँहरूले चाहिँ यो साग कुन ठाउँबाट ल्याउनु भयो? अहिले कोठा चाहिँ कहाँ हो?
मेरो त्यही बजार साइडमा छ,
कात्यानीमै?
कति नै होइन, शान्तिनगर उसको भन्दा टाढा छ।
ए शान्तिनगर।
अनि म त्यहाँबाट उसको घर आउँछु अनि ऊ र म बेच्न जान्छौँ।
अनि तपाईँहरू दुईजना चाहिँ साथी साथी है, सँगै जहिले हिँड्नुहुन्छ?
हजुर। अँ
सँगै
सँगै हिँड्नुहुन्छ है। अनि कहाँ कहाँदेखि कहाँ कहाँसम्म हिँड्नुपर्ने हुन्छ नि? यो साग बोक्न सक्नुहुन्छ त?
म चाहिँ
यति ठुलो भारी छ, गाह्रो हुँदैन?
हुन्न, भए पनि के पनि हुन्न। हामी शान्तिनगरबाट अनि यो रत्न
तिनकुने शान्तिनगर,
यता खै कता थाहा होइन, अनि यताबाट
सुविधा नगरबाट।
अनि यो के रत्न राज्य स्कुलबाट अझै माथि गएर यता एउटा यस्तो नयाँ बानेश्वर यस्तै कता कता जान्छौँ
नयाँ बानेश्वरतिर त्यस्तैतिर जान्छन्।
अनि के छ यो सबै बिक्री हुन्छ कि हुँदैन त? के छ यो? अब 4 बजे आउनुहुन्छ, कति बजे फर्किनुहुन्छ?
कहिले हुन्छ कहिले
हामी। 8 बजे 9 बजे
8 बजे 9 बजे? त्यति ढिला हुन्छ?
हुन्छ।
कहिले फिर्किन्छ कहिले सिद्धिन्छ।
लिनु लिनु भन्नुपर्छ साग।
लिनु लिनु भन्नुपर्छ
नबोले त कोही पनि लिन आउँदैन।
हो?
लिन्छन् नबोलिकन नि एक दुईजनाले,
एक दुईजना लिनु। अनि के छ ग्राहकहरू नयाँ नयाँ हुन्छ कि फरक फरक हुन्छ?
फरक फरकै हुन्छ यता आइकन त।
फरक फरकै हुन्छ है। अनि के छ यो व्यापार गर्दै गर्दा चाहिँ अब म पढ्छु, यो व्यापार गर्न नपरे नै हुन्थ्यो भन्ने चाहिँ लाग्दैन?
होइन, पढ्ने पनि साग पनि बेच्ने दुवै गर्ने।
दुवै बराबर गर्ने जस्तो लाग्छ, जस्तो लाग्छ।
दुवै बराबर गर्ने। अनि यदि साग नबेच्नु, अब घरमै बस्नु, हामी बरु पढाउँछौँ भन्नु होला यो भिडियो हेरिसकेपछि छोड्नुहुन्छ?
होइन, अलिअलि बेच्दै गर्छौँ।
अलिअलि बेच्दै गर्छौँ भनेपछि के बानी लाग्यो क्या है तपाईँहरूलाई काम गर्ने बच्चैदेखि हो?
हजुर।
अनि यो साग बेचे पैसा फाइदाले चाहिँ के गर्नुहुन्छ?
कपी कलम किन्ने, घरमा सामान सकेको चामलहरू लग्ने थोरै थोरै, तरकारीहरू, अनि मम्मीले मकै पोलेको पैसाले पनि थोरै थोरै तेलहरू नुनहरू ल्याउने।
तरकारीहरू। हजुर।
बा अस्ति यहाँ रुममा बसेको थिएँ उनीहरूसँगै, त्यहाँको पनि पैसा कोठा भाडाको दिनु छ। बाबा अब यो महिनाको पैसा यता ल्याएर दिने, उता दिने, अनि अर्को महिनाको यता ल्याएर दिने माग्दै हुनुहुन्छ।
अनि बाबाले चाहिँ हेर्नुहुन्न?
हेर्नुहुन्छ,
हेर्नुहुन्छ। अनि बाबाले कमाएको चाहिँ के गर्ने?
कोठा भाडा तिर्ने दुईतिर तिर्नु छ। अब
दुईतिर भन्नाले?
अस्ति यहाँ बसेको अनि अहिले तल बसेछौँ कि।
अर्को कोठा सर्नु भएको दिदीहरू त्यही भएर।
भनेपछि सरेको जुन भाडा नि तिर्न बाँकी छ।
हजुर, उसको पनि छ 3 महिनाको।
अनि 3 महिनाको बाँकी छ, किन नतिरेको नि सानी?
अब भनेको बेला पैसै हुँदैन। अब साग बेचेर पनि कहिले हुन्छ 100 200, कहिले हुँदैन त्यति पनि, त्यही भएर।
कहिले हुन्छ कहिले हुँदैन। मम्मी बिरामी हुनुहुन्छ है, अब बाबा गाउँमा हुनुहुन्छ। अनि
अहिले त बहिनी पनि बिरामी भएको छ, ज्वरो आएको छ।
कतिजना बहिनी कतिजना भाइ?
एउटा बहिनी अनि ठुलो मम्मीको त्यही तिनवटा छोरी अनि छोरा हुनुहुन्छ
अनि ऊ
तपाईँ सबैभन्दा ठुलो छोरी हो?
त्यही।
अनि तपाईँ नि
म त सबभन्दा 3टा दाइ मुनिको म मुनिको बहिनी छ सानो।
सानो बहिनी हुनुहुन्छ है। अनि तपाईँ के छ स्कुलमा पढाइ चाहिँ कस्तो छ? कुन स्कुलमा हो नि पढ्ने?
म श्री भीमसिंह खोला, ऊ रत्न राज्य।
भीमसेन होला सरकारी स्कुल हो?
हजुर,
तिमी चाहिँ रत्नराजे भनेपछि कहाँ हो? भ्रिकुटी मण्डप हो?
होइन, यो के अरे श्री रत्न राज्य माध्यमिक यहीँ।
ऊ यहीँ हो, यो सिधै गएपछि
अनि यसरी साग बेच्दाखेरि पढाइमा चाहिँ के छ, डिस्टर्ब हुन्छ होला नि त? अनि पढाइ भने जस्तो गर्न सकिन्न होला।
स्कुलबाट आएर साग बेच्न जाने, साग बेचेर घर जाने, घर गएर पढ्ने, नत्र बिहान पनि पढिन्छ छिटो उठेर
ए के हुन्छ बिहानै उठ्नुहुन्छ अनि यो साग लिन जानु पर्दैन बिहान?
स्कुलबाट आएर।
ल्याउने।
स्कुलबाट आएर साग लिन गएर फेरि बेच्न आउन नि भ्याउँछ त?
भ्याइन्छ, म त भ्याइन्छ। उसको चाहिँ मम्मीले ल्याइदिइराख्नुहुन्छ, म चाहिँ अनि जानै पर्छ किनकि मेरो मम्मी
मम्मीले चाहिँ उहाँ हालिदिनुहुन्छ साग, अनि गाडीमा हालेर ल्याइदिनुहुन्छ। मम्मीको हात उचाल्नु हुँदैन। केही डक्टरले पनि भनेको छ कि गरम सामानहरू नउचाल, फेरि पहिला हात भाँचिन सक्छ भनेको छ। त्यही भएर मम्मी चाहिँ त्यति गरम पनि उचाल्नु हुँदैन। अस्ति चाहिँ म उता गएको बेला, मामाको कोठामा गएको बेला चाहिँ मम्मीले भाँडाहरू माझ्नु भएछ, त्यही भएर मम्मीको हात अलिक गाह्रो भएछ। अनि अहिलेसम्म अझै दुखी बसेको छ, घाउ त रातो न रातो भएको छ।
ए अनि भविष्यमा चाहिँ के भन्ने त तपाईँहरू दुईजना?
म त अब म जस्तै अब कोही कोहीले पढ्न पाइँदैन नि, अब कोही कोहीले पढ्न पाइँदैन, अनि पढेर टिचर बनेर अरूलाई फ्रीमै पढाउने अनि आफू कमाएर घरमा जग्गा छैन, घर छैन, अनि घर जग्गा बनाउने।
ए जग्गा घरै छैन? घर कता हो नि पुरानो घर?
मेरो पुरानो घर बर्दिवास
बर्दिवास। अनि तपाईँको?
मेरो ओखलढुङ्गा।
ओखलढुङ्गा। ओखलढुङ्गा र बर्दिवास है। भनेपछि घर चाहिँ के भयो नि?
घर खोला आउँछ, खोलाले बगाउँछ अनि बेचेर ऋणहरू तिरेको अलिअलि थियो, अझै ऋणहरू बाँकी छ, पछि गएर तिर्ने कमाएर भनेर बस्नुपर्छ।
ए भनेपछि गाउँमा जाने बाटो छैन।
छैन, जान त मन लाग्छ, अब घर नभइकन त कहाँ गएर बस्ने, त्यसैले
अनि तपाईँको चाहिँ घर चाहिँ छ?
छन त छ, के अरे छुट्टै छुट्टै बसेको, त्यही भएर हाम्रो लागि पुगेको छैन जग्गा नै।
जग्गा पुगेको छैन।
पहिला पनि अनि मम्मीको मुटुको रोग रहेछ, अनि त्यही भएर ठुलो मम्मीलाई भन्नुभयो कि आइज यहीँ बस, ठुलो मम्मी नभएको भए हामी यहाँसम्म पनि आउन पाउँदैनौँ थिएला, आउन पाउँदैनौँ थियौँ होला।
अड्किन्छ।
ठुलो मम्मीले यहीँ आऊ, म अलिअलि उपचार गरिदिन्छु भन्नुभयो ठुलो मम्मीले। अनि मम्मी आउनुभयो, अनि आएपछि अनि सबै कुरा ठुलो मम्मीले गरिदिनु भयो। अहिले त ठुलो मम्मी पनि बिरामी हुनुहुन्छ, अहिले त ठुलो मम्मीलाई पनि बिरामी भएको छ, कपाल सबै झरेको छ।
हो,
अहिले त ठुलो मम्मी पनि सक्नु हुँदैन, त्यही भएर हामी नै गर्छौँ भनेर म अलिक बेच्न।
तपाईँ आफै साग बेच्छु भनेर हिँड्नुभयो। अनि तपाईँ चाहिँ के भन्ने नि भविष्यमा?
मलाई त यस्तै डाक्टर गायिका बन्नु मन लागेको छ।
ए गायिका
मलाई पनि गायिका बन्ने चाहिँ ठुलो इच्छा छ।
हो। अनि गीत गाउनको लागि त स्वर पनि राम्रो हुनुपर्छ होला नि त फेरि।
मैले चाहिँ बनाउने अलिअलि मिल्दै जान्छ, फेरि बनाउँदै जानुपर्छ
हो र?
प्र्याक्टिस गर्नु पर्यो, अलिक मिल्दै जान्छ।
अनि के छ यो साग सबै यो बिक्री हुन्छ, अनि यो बचेको पैसा चाहिँ के छ, लुकाउनु हुन्छ कि हुँदैन?
नै।
हुँदैन
घरमा चाहिएको सामान किन्ने अनि कपी कलम किन्ने अनि लुकाएर चाहिँ के हामीलाई केही पनि हुने होइन, खानु चाहिँ पर्ने हो सबैले। मैले त
अनि के छ, अनि स्कुलमा खाजा खानुपर्छ होला, अनि
नै पर्दैन, स्कुलमा दिनुहुन्छ।
खाजा दिनुहुन्छ?
कहिले चाहिँ नमिठो हुन्छ, म त खाइदिन्न, घरै आएर मम्मी खान्छु, बरु मम्मीले पकाएको मिठो लाग्छ।
ए हो है। भनेपछि अब यो कति किलो जतिको होला यो फर्सीको मुन्टा, यो सागहरू क्रेट उठाउँदा?
गर्नु
त्यो त लगभग मैले गेस गर्न सक्दिनँ।
10 किलो छ?
खै।
छैन 10 किलो त
5-7 किलो,
4-5 किलो त होला सर, 10
4-5 किलो। यो बोकेर हिँड्न सक्नुहुन्छ? कति जति हिँड्नुहुन्छ, कति टाढासम्म?
धेरै नै हुनुहुन्छ।
धेरै हिँड्नुपर्छ है। बिक्री भयो नभए साग चाहिँ के गर्नुहुन्छ नि?
अब कहिले अलिअलि राम्रै लाग्यो भने, यस्तो अलिक भएन भने त्यही खाना खान्छौँ, अलिक यस्तै राम्रै बस्यो भने बेच्छौँ पनि।
भोलि बेच्छौँ।
भोलिलाई बेच्नुहुन्छ है बाँकी रहेको। फेला त्यस्तो फाल्न पर्ने त्यस्तो हुन्छ कि हुँदैन?
कहिले हुन्छ।
मेरो त हुन्छ, मेरो त एक बोरै फ्यालेको, मैले किन ढाँट्नु साग
किन?
अस्ति नै अब यहाँ घरमा बस्दाखेरि एउटा पनि साग बेचेन अनि फ्याल्नु भएको,
नबिगेर। अब पहिले पहिला त 10 रुपियाँ हुन्थ्यो नि त, साग सस्तो हुन्थ्यो, अनि 500 को लिएर आइन्थ्यो, अनि पानी परेको थियो त्यो दिन, एक बोरै साग फ्यालियो।
ए
पानीले सबै उयो कुहियो अनि त्यही भएर फ्यालिदिएको।
अनि के छ, गीत गाउन आउँछ?
आउँछ
पालै पालो गाउने है त, फरक फरक गीत।
उसलाई पहिले फर्स्ट।
ल बहिनी गाउँ।
गायककार बन्ने मान्छे गाउनु पर्यो नि अब है।
अब अलिअलि कस्तो कस्तो लाग्छ।
ल गाउनुहोस् त, जस्तो आउँछ त्यस्तै ल एउटा गीत। ल फर्स्टमा तपाईँ रे ल,
हजुर जेठी
म
जस्तो आउँछ त्यस्तै गाउनु।
मान्छेले
उयो एउटा स्मृति विकले गाएको छ नि, ए प्रीति विकले, त्यो गाइदिउँ।
ल गाइदिनुहोस्, ल
फर्स्टमा के मैले बिर्सेँ।
ल गाइदिनुहोस्।
लुकी लुकी रुन्छि आमा तिमीलाई सम्झेर, बाबा तिमीलाई सम्झेर, सपनीमा भए पनि आऊ है एक फेर, बाबा आऊ है एक फेर। ए बाबा चाँडै फर्किआऊ, अभागी यो छोरीलाई सँगै लिएर जाऊ, अभागी यो छोरीलाई सँगै लिएर जाऊ।
मलाई त्यस्तो रुने गीत आउँदैन, अर्कै हाँसा सुन्ने।
कपी छैन कलम छैन, लाको लुगा फाट्यो, लाको लुगा फाट्यो, तिम्रो बाबा आउँछ भन्दै आमाले नि ढाँट्यो, आमाले नि ढाँट्यो। ए बाबा चाँडै फर्किआऊ, अभागी यो छोरीलाई सँगै लिएर जाऊ, अभागी यो छोरीलाई सँगै लिएर जाऊ।
मलाई यस्तो गीत आउँदैन,
Thank you, धन्यवाद।
कुन आउँछ तपाईँ जुन आउँछ त्यही गाइदिनुहोस्।
अर्को चाहिँ आउँछ। तिमीभन्दा म पहिला मरौला, म पहिला मरौला, स्वर्ग जाने बाटैमा कुरौला, गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, पात बजाउँदै, नमरी बाँचे दैवले साँचे फेरि भेटौला, नमरी बाँचे दैवले साँचे फेरि भेटौला, अर्को।